एमाले नेता रामकुमारी झाँक्री लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभामा विजयी हुनुभएको छ। कंग्रेस एमाले गठबन्धनका तर्फबाट आइतबार भएको मतदानबाट महिला कोटामा एमाले गुल्मीकी रामकुमारी झाँक्री विजयी हुनुभएको हो। उहाँसँगै अपाङ्ग कोटामा नेपाली कंग्रेसका दाङका वासुदेव घिमिरे र अन्य कोटाबाट नेपाली कंग्रेसका उम्मेद्वार गुल्मीका चन्द्रबहादुर केसी विजयी हुनुभएको हो। निर्वाचनमा विजयी रामकुमारी झाँक्रीले प्रदेशतर्फ 6303 र स्थानीयतर्फ 2964 गरी जम्मा 9267 मतभार प्राप्त गर्नुभएको छ। अपाङ्ग अल्पसंख्यकतर्फ विजयी वासुदेव घिमिरेले 8305 मतभार प्राप्त गर्नुभएको छ। उहाँले प्रदेशतर्फ 5322 र स्थानीय तहतर्फ 2983 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी अन्य कोटाबाट चन्द्रबहादुर केसीले प्रदेशतर्फ 5987 र स्थानीय तहतर्फ 2850 गरी जम्मा 8827 मत प्राप्त गर्दै विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले जानकारी दिनुभएको छ। निर्वाचनमा पराजित महिला कोटामा नेपाली कम्युनिस्ट पार्टीबाट पाल्पाका दुर्गा कुमारी भण्डारीले प्रदेशतर्फ 1362 र स्थानीय तहतर्फ 779 गरी जम्मा 2141 मतभार प्राप्त गर्नुभएको छ भने अपाङ्ग अल्पसंख्यक कोटामा बाँके निवासी सर्जन विकले प्रदेशतर्फ 1601 र स्थानीय तहतर्फ 912 गरेर 2516 मतभार प्राप्त गर्नुभयो। अन्यमा नवलपरासी 1 बर्दघाट सुस्ता पश्चिमका बृहस्पति अधिकारीले प्रदेशतर्फ 1832 र स्थानीय तहतर्फ 931 मत प्राप्त गर्नुभयो। अन्यमा नवलपरासी 9 बर्दघाट सुस्ता पश्चिमका बृहस्पति अधिकारीले प्रदेशतर्फ 1832 र स्थानीय तहतर्फ 931 गरेर जम्मा 2763 मतभार प्राप्त गर्नुभयो। त्यसैगरी राष्ट्रिय जनमोर्चाबाट महिला कोटामा उम्मेद्वार बन्नुभएकी प्युठान निवासी पद्मा पण्डितले प्रदेशतर्फ 152 र स्थानीय तहतर्फ 133 गरेर 285 मतभार र अन्यमा उम्मेद्वार बन्नुभएका प्युठानकै बोमबहादुर खत्रीले प्रदेशतर्फ 133 र स्थानीय तहतर्फ 114 गरेर 247 मत प्राप्त गर्नुभयो। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म भएको मतदानका क्रममा 286 मतदान भएको थियो, जसमा प्रदेशसभातर्फ 78 र स्थानीय तहतर्फ 208 जनाले मतदान गर्नुभएको थियो। निर्वाचनमा प्रदेशसभातर्फ 5 जना र स्थानीय तहतर्फ 8 जना मतदाता पनि उपस्थित हुनुभएको थिएन। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।